नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
4 महिना अघिदेखि भारतबाट प्याज आयात रोकिएको थियो। त्यसयता नेपाली बजारमा प्याजको भाउ छोइ नसक्नु भयो, तर पछिल्लो केही दिनमा निर्यात खुकुलो गरेसँगै बजारको आयात बढेको छ। योसँगै बजार भाउ पनि घटेको छ, तर खुद्रा पसलहरुमा भने 50% भन्दा बढी मूल्यमा प्याजको कालोबजारी भइरहेको छ।
उता भिसामा कडाइ नहुँदा र भिजिट भिसाको सहजताका कारण नेपालका विभिन्न कारागारमा 2200 भन्दा बढी विदेशी कैदी बन्दी रहेको समाचार पनि छ। यो बाहेक 5 कम्पनीले नक्कली भ्याट बिल बनाएर कर छलेको सर्वोच्च अदालतले ठहर गरेको छ। यस्तै हामीसँग पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफलाई मृत्युदण्ड सम्बन्धी अदालतको फैसलालाई लाहोर उच्च अदालतले रद्द गरिदिएको न्युज पनि छ। तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स।
नेपालमा प्याज आयात बढे पनि खुद्रा मूल्य घटाइएन, 50% बढी मूल्य तिर्न उपभोक्ता बाध्य, जानकार भन्छन् कालोबजारी भयो।
उसले 100 रुपियाँमा ल्याउने, हामीलाई यहाँ 100 रुपियाँमा हामीलाई यहाँ आउँछ भने हामीले पनि त 110मा बेच्छ।
नेपालका विभिन्न कारागारमा 2200 भन्दा बढी विदेशी, लागु औषधमा धेरै कमजोर निगरानी।
योभन्दा पहिला साउथ इस्ट एसियातिर जान्थे, अहिले त्यो तिनीहरू चाहिँ यो ठाउँमा आउन थाले।
5 कम्पनीले नक्कली भ्याट बिल बनाएर कर छलेको सर्वोच्च अदालतको ठहर, 20 अर्ब राजस्व असुल्न राजस्व अनुसन्धानलाई बाटो खुला।
दोलखामा भूकम्पले भत्काएका घर अहिलेसम्म पनि बन्न सकेन। सरकारी निकायबीच तालमेल नमिल्दा 700 पीडित टहरामै बस्न बाध्य।
आज 4 वर्ष, लगभग 5 वर्ष भइसक्यो, यो सरकारले हामीलाई चाहिँ केही हेरेको छैन।
र पाकिस्तानका पूर्व राष्ट्रपति मुशर्रफलाई मृत्युदण्ड दिने विशेष अदालतको गठन नै असंवैधानिक भएको लाहोर उच्च अदालतको ठहर, मृत्युदण्ड रद्द। हामी निरन्तर न्युजमा छौँ। भारतले नेपालतर्फको निर्यात खुकुलो गरेसँगै नेपाली बजारमा प्याजको आयात बढेको छ। दैनिक 7000 किलोभन्दा बढी प्याज नेपाल भित्राइएको छ। योसँगै बजार भाउ पनि घटेको कालीमाटी तरकारी बजारले जानकारी दिएको छ। तर खुद्रा पसलहरूमा भने 50% भन्दा बढी मूल्य तिर्नुपर्ने बाध्यता छ। एक रिपोर्ट।
काठमाडौँका खुद्रा पसलमा प्याज प्रति किलो 150 रुपैयाँसम्म पर्छ, तर 100 रुपैयाँ प्रति किलो रहेको सरोकारवालाहरू बताउँछन्। अर्थात् आम उपभोक्तासँग 50 रुपैयाँ बढी लिएर प्याजमा कालोबजारी गर्नेहरू सक्रिय बनेका छन्। भारतले औपचारिक रूपमा नेपालमा प्याजको निर्यात नखोले पनि कालीमाटी बजारमा भने चीनको भन्दा भारतकै प्याज बढी मात्रामा भित्रिएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार पुस 27 गतेसम्म भारतबाट 7,86,488 केजी प्याज भित्रिएको छ भने चीनबाट 5,26,000 केजी प्याज भित्रिएको छ। एक महिना अघि थोक मूल्य नै 250 रुपैयाँसम्म पुगेको भारतको प्याज हिजो आज 100 रुपैयाँमा आइपुगेको छ। चीनको प्याज भने 70 रुपैयाँमा झरेको छ, तर उक्त घटेको मूल्य अनुसार उपभोक्ताले पाएका छैनन्। कालीमाटी छेउकै खुद्रा बजारमा प्याजको प्रति केजी बजार मूल्य 130 रुपैयाँ कायम रहे पनि उपभोक्ता अनुसार 140 रुपैयाँसम्म फरक फरक भाउ छ।
अस्तिभन्दा धेरै सस्तो भएछ अहिले पहिलाभन्दा। अस्ति नै त अब 190 200तिर हो हामीले होइन, अहिले चाहिँ अलिक घटेको छ अस्ति नै भन्दा।
व्यवसायीहरूले 50% बढी मूल्य लिई 150 रुपैयाँसम्म असुलेका छन्। व्यापारीहरूले एक हप्ता अघि नै प्याज ल्याएको दावी गर्छन्, तर एक हप्ता अघि नै प्याजको मूल्य थोक बजारमा 110 रुपैयाँ थियो।
कालीमाटी बजारले 110 रुपियाँ तोकेको छ भने मतलब त्यो बेच्ने हो नि त, उसले बेच्ने हो नि त। उसले कतिमा ल्याउँछ होला सोच्नु त। ल ठिकै छ, 100 रुपियाँमा ल्याउँछ अरे। उसले 100 रुपियाँमा ल्याउने, हामीलाई यहाँ 100 रुपियाँमा हामीलाई यहाँ आउँछ भने हामीले पनि त 110मा बेच्छ हो।
होइन? ल भन्नु, अब कालीमाटी बजारबाट तपाईँले प्याज एक बोरा, प्याज दुई बोरा, आलु दुई बोरा बोकेर यहाँसम्म आउँदाखेरि गाडीले कति भाडा लिन्छ?
उपभोक्ता संरक्षण ऐन 2075 अनुसार अङ्कित मूल्य 20% भन्दा बढी मूल्य लिएमा कालोबजारी ठहरिन्छ। माग अनुसार बजारमा प्याज आपूर्ति भए पनि सरकारी अनुगमनको अभावले गर्दा प्याजको महँगीबाट बच्न उपभोक्तालाई हम्मे हम्मे परेको छ। क्यामेरामा कान्छु डङ्गोल र एमके श्रेष्ठको साथमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
काठमाडौँको समस्या पार्किङ पनि हो। यो समस्या तपाईहरूले धेरै पटक भोग्नु भएकै होला। जिल्ला प्रशासन कार्यालय जाँदा त पार्किङ स्थल नै छैन। सडक छेउमा पार्किङ गरे 1000 रुपैयाँसम्म जरिवाना तिर्नुपर्छ। एक रिपोर्ट।
हिजो आज जिल्ला प्रशासन कार्यालय, जिल्ला अदालत सवारी साधन लिएर जाँदा समस्यै समस्या आउँछ, किनकि पार्किङ स्थल नै छैन। प्रशासन कार्यालयभित्र सवारी साधन प्रवेश गर्नै दिइँदैन, न त अदालतभित्र। सेवाग्राहीलाई सडक छेउको फुटपाथमा पार्किङ गर्न लगाइन्छ। फुटपाथमा सवारी साधन राख्नुपर्ने बाध्यता एकातिर छ, अर्को त्यहीँबाट ट्राफिक प्रहरीले लगिदिन्छ।
जिल्ला प्रशासन कार्यालयले चाहिँ एउटा चाहिँ के अरे चाहिँ पार्किङ गर्ने चाहिँ एउटा चाहिँ ठाउँ चाहिँ दिनु पऱ्यो, किनभने भित्र राख्नु दिनु पऱ्यो।
कहाँ पार्किङ गर्ने? म अदालतको सरकारी कामैको लागि आएको होइन। अब सरकारले नै व्यवस्था गरेको छैन, अब अनि सबै जनताले गर्ने त यतै हो नि त होइन।
ट्राफिक प्रहरी पनि भन्छन् सडक छेउ वा फुटपाथमा पार्किङ गर्न दिइँदैन।
होइन, यस्तो छ, सडकको भागमा, सडकको किनारामा अथवा फुटपाथ भनेर छुट्याइएको ठाउँमा पार्किङ गर्न पाइँदैन, चाहे त्यो नो पार्किङ नलेखेकै अवस्थामा पनि किन नहोस्। मुख्य सडकहरू र पैदल यात्री हिँड्नको लागि छुट्याइएको फुटपाथमा पार्किङ गर्न पाइँदैन। त्यो पार्किङ गरेको अवस्थामा भेटियो भने हामीले जस्तो पार्किङ गर्न लागिरहेछ भने उहाँलाई यहाँ नराख्नु भनेर हामी सम्झाउँछौँ, अथवा पार्किङ गरेर छोडेर हिँड्नु भएको छ भने चार पाक्ने गाडीहरू छ भने हामीले व्हिल लकहरू लगाउने, मोटरसाइकलहरू छ भने चेन लकहरू लगाउने त्यो गर्छौँ।
काठमाडौँ जिल्ला प्रशासनले यो समस्या समाधानमा किन ध्यान दिएन? हाम्रो प्रश्न प्रमुख जिल्ला अधिकारीलाई।
अब यो पार्किङको चाहिँ कस्तो छ भने स्पेस कम छ होइन, स्पेस एकदमै साँघुरो छ, सेवाग्राही हाम्रा चाहिँ एकदम चाप बढी छ सेवाग्राहीको, त्यस कारणले गर्दा पार्किङलाई चाहिँ समस्या भएको छ। र हामीले अहिले के गर्दैछौँ भने अब अहिले जति छ मौजुद तपाईँको चाहिँ ल्यान्ड स्पेस, त्यही आधारमा हामीले त्यसैलाई युज गर्ने हो, व्यवस्थापन त्यसैलाई गर्ने हो। र अहिले चाहिँ हाम्रो अब यहाँभित्र पनि हाम्रो स्पेस छैन होइन, सेवाग्राहीलाई यहाँभित्र ल्याएर पार्किङ गर्न दिन सक्ने स्थिति छैन। र अब सेवाग्राहीले ल्याएर त्यहाँ बाहिर सडकमा राख्नुहुन्छ, राख्दाखेरि चाहिँ तपाईँको न महानगरले त्यो उठाएर लिएर जान्छ।
काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्ममा अवैध पार्किङ गरेको करिब 7,900 सवारी साधनलाई कारवाही गरेको छ, जसबाट करिब 79 लाख रकम उठेको छ। तर पार्किङ स्थल व्यवस्थापनमा महानगरले पनि ध्यान दिँदैन। त्यसैले आम मानिस सोध्छन्, पार्किङको समस्या कहिलेसम्म? क्यामेरामा एमके श्रेष्ठ र गोपाल पङ्गेनीको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट।
नेपालका विभिन्न कारागारमा 1200 भन्दा बढी विदेशीहरू छन्। तीमध्ये लागु औषध कारोबारमा संलग्नहरू धेरै छन्। यी बाहेक चोरी, हात हतियार, खरखजाना, बाल यौन दुराचार जस्ता अपराधमा पनि विदेशीहरू संलग्न रहेको तथ्याङ्क छ। एक रिपोर्ट।
कारागार व्यवस्था विभागको तथ्याङ्क अनुसार नेपालमा कुल कैदीबन्दीको संख्या 24,421 छ। त्यसमध्ये 1255 जना विदेशी कैदीबन्दी छन्। काठमाडौँ उपत्यकाका 3वटा सहित देशभर 31 कारागारमा उनीहरूलाई राखिएको छ। अदालतले दोषी ठहर गरेका कैदी र मुद्दाको फैसला हुन बाँकी भएका तर न्यायिक हिरासतमा राखिएका विदेशी बन्दी साइबर अपराध, लागु औषध तस्करी, यौन दुराचार र हत्या लगायत विभिन्न अभियोगमा पक्राउ पर्ने गरेका छन्। सबैभन्दा बढी भारतीय, त्यसपछि चिनिया नागरिक छन्। दक्षिण अफ्रिका, रोमानिया, नाइजेरिया, तान्जानिया सहितका विभिन्न मुलुकका नागरिक पनि कैदीबन्दी छन्।
हाम्रो जियोग्राफिकल अवस्थिति हेर्ने हो भने पनि हामी तीनतिरबाट मित्र राष्ट्र भारतले घेरिएका छौँ। त्यसकारण मेजोरिटी अफ the suspects चाहिँ भारतीय देखिनुहुन्छ।
2075-76मा विभिन्न अपराधमा संलग्न विदेशीको तथ्याङ्क। मुद्दा शीर्षक लागु औषध, अभियुक्त संख्या 190 जना, साधारण चोरी 93 जना, हात हतियार तथा खर खजाना 34 जना, मानव बेचबिखन तथा ओसार पसार 21 जना, बाल यौन दुराचार 8 जना, अन्य 590 जना, जम्मा 936 जना। पछिल्ला बाल यौन दुराचार, नक्कली राहदानी र अप्राकृतिक मैथुन जस्ता अपराधमा युरोपियन तथा अफ्रिकन धेरै छन्। विदेशीको विभिन्न अपराधमा संलग्नता बढ्नुमा कमजोर निगरानी प्रमुख कारण रहेको जानकार बताउँछन्।
जुन ठाउँमा सजिलो हुन्छ, जुन ठाउँमा तपाईँको ल इन्फोर्समेन्टको आँखा छल्न सकिन्छ, जुन ठाउँमा तपाईँको प्रपर निगरानी छैन, जुन ठाउँमा तपाईँले सजिलोसँग मान्छेहरूलाई झुकाउन सक्नुहुन्छ या लोभाउन सक्नुहुन्छ नि, त्यही ठाउँमा जाने हो नि त। त्यसको लागि त योभन्दा पहिला साउथ इस्ट एसियातिर जान्थे, अहिले त्यो तिनीहरू चाहिँ यो ठाउँमा आउन थाले। त्यसमा चाहिँ अलिकति जुन हामीले अघि कुरा गऱ्यौँ नि, यसमा निगरानी नै बढाउनु पर्छ जस्तो लाग्छ मलाई।
नेपालमा भारतीय तथा अन्य विदेशी नागरिक विभिन्न अपराधमा संलग्न हुनुको प्रमुख कारण खुला सीमा र फितलो अध्यागमन नीति रहेको विज्ञ बताउँछन्। भिसामा कडाइ नहुनु, भिजिट भिसाको सहजता पनि विदेशी अपराध बढ्नुका कारण मानिएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक देव गुरुङले उपसभामुख शिवमाया तुम्बाहाम्फेले संवैधानिक सङ्कट निम्त्याएर बार्गेनिङ गरेको आरोप लगाउनु भएको छ। उपसभामुख तुम्बाहाम्फेले राजीनामा नदिँदासम्म नेकपाले सभामुखको उम्मेद्वार दिने बाटो समेत नखुलेकाले तुम्बाहाम्फेका कारण प्रक्रिया लम्बिएको उहाँको भनाइ छ। व्यक्तिका इच्छा आकांक्षा भन्दा पनि संवैधानिक बाटो रोज्न नेता गुरुङको उपसभामुखलाई सुझाव थियो। नेता गुरुङको यही भनाइ आजको बाइट अफ the डेमा।
उम्मेदवार हुनका लागि तपाईँको उपसभामुख परित्याग गरिकन उम्मेदवार हुन पाउँदैन, संवैधानिक रूपले उहाँको उम्मेदवार ठहर्दैन चाहिँ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ उम्मेदवार हुनका लागि त जस सांसद हुनु पर्यो नि। कोही व्यक्तिले कसैले चाहिँ तपाईँको चाहिँ आफ्नो इच्छा अनुसार आकाङ्क्षा अनुसार यो टाइममा निर्णय गरोस् ऊ टाइममा निर्णय गरोस् भन्ने कुरा पनि त हुँदैन त। पार्टी त संस्थागत रूपले चलाउने कुरा हो, सामूहिक रूपले चलाउने कुरा हो। कुनै एबिसिडी व्यक्तिहरूको इच्छा आकाङ्क्षा अनुसार मात्रै पार्टी चल्नुपर्छ भन्ने विषय त होइन त चाहिँ।
हामी निरन्तर न्युजमा छौँ। प्रदेश 2 सरकारले मापदण्ड विपरीत सञ्चालित क्रसर उद्योग बन्द गराउन जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले प्रदेशका 8वटै जिल्लाका प्रमुख जिल्लाधिकारी सिडिओहरूलाई पत्रचार गरेर अवैध क्रसर उद्योगहरू बन्द गर्न निर्देशन दिने निर्णय गरेको हो। यस्तै प्रदेश सरकारले धनुषाको मिथिला नगरपालिकाका 5 का दिलीप महतो भनिने ओम प्रकाश महतोको परिवारलाई आर्थिक सहयोग गर्ने निर्णय समेत गरेको छ। नदी उत्खननको विरोध गरेकै कारण हत्या गरिएका दिलीपको परिवारलाई 5 लाख आर्थिक सहयोग गर्ने निर्णय गरेको हो। यस्तै प्रदेश सरकारका मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाका अनुसार हत्यामा संलग्नलाई कर्तव्य ज्यान मुद्दा चलाई सर्वस्व सहित जन्मकैदको माग दावी गर्न लागि बताउनु भएको छ। गत शुक्रबार धनुषाको मिथिला नगरपालिका 5 श्रीनगरका 24 वर्षीय दिलीप महतोको क्रसर व्यवसायबाट क्रूर ढंगले हत्या गरिएको थियो। नदीजन्य पदार्थको अवैध उत्खननको विरोध गर्दै आएका दिलीपको दाहिने कोखामा 4 जना मिलेर फलामको लिभरले घोचेर खोलामा सुताएर ना 7 ख 6413 नम्बरको टिपरले किचेर हत्या गरिएको थियो। संसदीय समितिको निर्देशन नमान्ने मन्त्री र कर्मचारीलाई कारवाही गर्न सांसदहरूले माग गरेका छन्। आज राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा सांसदहरूले सरकारलाई दिएका निर्देशन पालना नगर्ने मन्त्री र सचिवलाई कारवाही गर्न माग गरेका हुन्। समितिले धेरै निर्णय र निर्देशन दिएर पनि कार्यान्वयनमा नआउने भए बैठक बस्नुको अर्थ नै नभएको सांसदहरूको तर्क छ। सम्बन्धित मन्त्रालय र कर्मचारीहरूले निर्देशन पालना गर्न नचाहेको समेत सांसदहरूको आरोप छ। साथै प्रतिनिधि सभा अन्तर्गत र राष्ट्रिय सभा अन्तर्गतका समितिलाई हेर्ने नजरले पनि दिएको निर्देशन अवज्ञा भइरहेको सांसदहरूको दावी छ।
त्यो बजारको पसलेहरूसँग कुरा गरेर आयौँ, यो भएन त्यो भएन भनेर उनीहरूले धेरै कुराहरू गरे। अब अहिले फेरि हामी जानु त्यस्तै स्थिति छ भनेदेखि त्यसको त्यो हाम्रै क्रेडिबिलिटी के हो? हामीले हिजो उठाएको प्रश्न केही पनि समाधान नहुने, गऱ्यो गरी गएको गएकै गऱ्यो। त्योभन्दा हामीले स्पेसिफिकल्ली के रेकमेन्ड गरेका छौँ, त्यसको प्रगति के भयो भनेर सम्बन्धित मन्त्रालय, सम्बन्धित विभाग, सम्बन्धित मान्छेलाई बोलाएर पहिला सोध्ने।
यो राष्ट्रिय सभा भएको कारणले हो केले हो, अलिकता यसमा चाहिँ सोचबुझ गर्न जरुरी देखेँ मैले। यो राष्ट्रिय सभामा चाहिँ नि एउटा कुरा यो विषयभन्दा बाहिरको पर्ला, मैले चाहिँ यहाँ माननीय हाम्रो दलको नेता पनि हुनुहुन्छ सबैजना, यो राष्ट्रिय सभा भन्ने बित्तिकै यो समिति भन्ने बित्तिकै के होइन भन्ने जस्तो सरकारलाई लागेको छ जस्तो लाग्यो। किन त भन्दाखेरि त्यो अधिकार पनि छैन हामीलाई। त्यो भएको कारणले दुईवटा चिज, प्रधानमन्त्री चुन्ने र महाअभियोग लगाउने, हामीलाई त्यो अधिकारसम्म भइदिएको भए केही सुनाइ हुन्थ्यो कि, नत्र यो त केही छैन। हामी यहाँ महत्त्वपूर्ण अहिलेसम्म यो लगभग 2 वर्ष अवधिमा धेरै गऱ्यौँ, केही रिस्पोन्सै गर्दैनन् मन्त्रालयले।
उता समिति सभापतिकै पनि सम्बन्धित मन्त्रालयको छलफलमा मन्त्रीलाई बोलाउँदा पनि बेवास्ता गर्ने गरेको गुनासो छ। बैठकमा सहभागी हुँदा 3 दिन अगाडि नै जानकारी गराएर समय माग्दा पनि नटेर्ने प्रवृत्ति हाबी हुँदै गएको सभापति तारादेवी भट्टको दुखेसो छ।
सुरु सुरुमा हामीले मन्त्रीहरू बोलाउँदाखेरि आउनुहुन्थ्यो भन्नुहुन्थ्यो, यो बिचमा गएर एक वर्ष यतादेखि गएर यो यस्तो किसिमको क्रियाकलाप भइराखेकोमा हाम्रै सचिवालयलाई जुन जुन कुराको हामीले निर्देशन लेटर दिएका छौँ त्यसलाई तुरन्त जवाब दिनु पर्यो भन्ने यस्तो निर्देशन लेटर फेरि हाम्रो सचिवालयलाई दिन म निर्देशन दिन्छु।
आजको बैठकमा बजार अनुगमनलाई नियमित गर्ने विषयमा छलफल गर्ने कार्यसूची थियो, तर बैठक विषय प्रवेश नै नगरी मन्त्री र कर्मचारीलाई कारबाही गर्नुपर्ने माग राख्दै सकिएको हो। सर्वोच्च अदालतले भात भटेनी सहित 5 कम्पनीले नक्कली भ्याट बिल प्रयोग गरेर राजस्व छलेको ठहर गर्दै राजस्व न्यायाधिकरणबाट भएको फैसला सदर गरेको छ। अदालतले नक्कली भ्याट बिल जारी गरी छली गरिएको झण्डै 3.25 अर्ब कर असुल्न बाटो खोलिदिएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गनाको संयुक्त इजालसले Bhatbhateni supermarket, Shankar oxygen gas प्रणाली लगायत विरुद्ध फैसला सुनाएको हो। गत वर्ष तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशी र उनी पछिका प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले नक्कली भ्याट बिलका मुद्दालाई हतारमा टुङ्ग्याउन खोजेका थिए, तर महान्यायाधिवक्ता अग्नि खरेलको निर्देशनमा व्यवसायबाट चलखेल भएका भूमि र राजस्वको मुद्दामा सूची नै बनाएर महान्यायाधिवक्ता कार्यालयले निरन्तर मुद्दा स्थगित गरेको थियो। नक्कली भ्याट बिलको प्रयोग मौलाएको सूचना सार्वजनिक भएपछि 2067 पुस 8 गते आन्तरिक राजस्व विभागले छानबिन समिति गठन गरेको थियो। विभागका तत्कालीन उपमहानिर्देशक लक्ष्मण अर्यालको संयोजकत्वमा गठित समितिले 3 अर्ब 25 करोड रुपैयाँको कर छली भएको प्रारम्भिक नतिजा निकालेको थियो। पछि अनुसन्धान हुने हुँदा 518वटा व्यापारिक फर्मको नक्कली भ्याट बिल बनाई कर छलेको घटनामा 3 अर्ब 7 करोड रुपैयाँ भ्याट, 3 अर्ब 33 करोड रुपैयाँ आयकर र 20 करोड 50 लाख रुपैयाँ अन्तशुल्क निर्धारण गरेको थियो, जसमा नक्कली भ्याट बिलवाला Bhatbhateni supermarket, Shankar oxygen gas प्रणाली, अरुण इन्टरकन्टिनेन्टल ट्रेडर्स र एआईटी प्रणाली र महेश बानियाहरूबाट 20 अर्ब राजस्व असुल्ने राजस्व अनुसन्धान विभागले निर्णय गरेको थियो। माघे संक्रान्तिमा विशेषतः चाकु खाने प्रचलन छ। काठमाडौँको टोखा चाकु बनाइने नामले पनि प्रसिद्ध छ। माघे संक्रान्ति नजिकिँदै गर्दा काठमाडौँमा चाकुको माग बढेको बताइन्छ। अहिले टोखामा चाकु उत्पादकलाई चाकु बनाउन भ्याइ नभ्याइ छ।
माघे सङ्क्रान्ति नजिकिएसँगै काठमाडौँको ऐतिहासिक र प्राचीन नगरी टोखामा चाकुको उत्पादनको चहल पहल निकै हुने गर्छ। बनाउन भ्याइ नभ्याइ छ तपाईँहरूलाई?
भ्याइ नभ्याइ छ हजुर।
हजुर, कतिको माग आइरहेछ, कति बनाउनु भयो यसपालि?
अहिले भन्दाखेरि त्यस्तै 500-600 बोरा जति बनाइसक्यो, 2 महिनाको भित्रमा त्यति बनाइसक्यो।
चाकु खाँदा जति मिठो छ, यसको शरीरसँगको सम्बन्ध त्यति नै मिठासपूर्ण छ। यति शक्तिवर्धक चाकु निर्यातमा सरकारले ध्यान नदिएको स्थानीय व्यवसायीहरूको गुनासो छ।
काठमाडौँबाट नजिक भए तापनि बत्ती मुनि अँध्यारो जस्तो भइरहेको टोखा हो। अहिले यो टोखामा जुन चाकुले पनि उत्पादन गर्न थाल्यो, हामी किताबमा सामान्य ज्ञानमा पढ्न सकिन्छ टोखाको प्रसिद्ध चाकु भनेर। तसर्थ यसमा अलिकति मलाई लागेको चाहिँ सरकारले अलिकति ध्यान दिएको खण्डमा उत्पादन जुन अहिले लहर आएको छ सुखी नेपाल समृद्ध नेपाल भनेर, तर यो सरकारले चाहिँ अहिले यसमा अलिकति ध्यान दिएको भए सानसानो उद्योगशीलहरूलाई चाहिँ उद्यमीहरूलाई अलिकति सपोर्ट गरेर यस्तोमा लगानी सरकारले लगानी गरिदिएको खण्डमा यो पक्कै पनि हाम्रो एउटा चाहिँ आय आर्जनको एउटा ऊ पनि हुन्छ, फेरि छुट्टै उद्योगतर्फबाट पनि टोखाले पहिचान दिन सक्छ।
असारमा हिलोमा पस्नु, कार्तिकमा भुइँ छोड्नु भन्ने मान्यता बसाएर गएका हाम्रा पुर्खाहरूले सिकाएको खानेकुरा हाम्रो स्वास्थ्यका लागि निकै नै फाइदाजनक छ र माघे सङ्क्रान्तिमा खाइने घिउ चाकु, तरुल र तिलले जाडोको रक्षा कवचको रूपमा समेत काम गर्दै आएको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, टोखा, काठमाडौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। पर्साको वीरगञ्ज स्थित सिर्सिया नदी विगत लामो समयदेखि डम्पिङ साइट बन्दै आएको छ। हरेक वर्ष छठ पर्वमा एक हप्ताका लागि सफाई गरिए पनि त्यसपछि फोहोर फ्याँक्ने स्थल नै बन्ने गरेको छ, जसका कारण पर्यावरणमा प्रभाव त परेको छ नै, मानव स्वास्थ्यमा समेत असर गरिरहेको छ। एक रिपोर्ट।
पहिला यो दृश्य हेर्नुहोस् अनि यो पनि हेर्नुहोस्। मुलुकको औद्योगिक कोरिडोरको रूपमा चिनिएको वीरगञ्जदेखि पतलयासम्मको अधिकांश उद्योगबाट निस्केको फोहोर पानी सिर्सिया नदीमा यसरी नै मिसाइने गरिएको छ, जसका कारण नदीमा सधैँ कालो पानी बग्ने गरेको छ। नदीमा उद्योगहरूको मात्र होइन, स्वच्छता अभियान चलाइरहेको महानगरले पनि विभिन्न स्थानबाट सङ्कलन गरेको फोहोर यसै नदीको किनारमा ल्याएर फ्याल्ने गरेको छ। यसलाई समयमै व्यवस्थित गर्न नसके रोगको सङ्क्रमण बढ्नेमा स्थानीय चिन्तित छन्।
मसाला कारखाना बा, सब ओमे पानी कचरा कचरा गिरावता। ऐसे कथी के हमनी के सुविधा कहाँ कुछो के बाद सब लोग नेता बा, लोग एमे धनी धनी के आदमी बा, जाता कोनो काम के एने से तुल ताल कह के बोला के ले जाइल जाता, वहाँ जाता मिल जाता, मिल के अपन पैसा ले लेता, खा लेता।
बारम्बार आन्दोलन गर्दै आए पनि सम्बन्धित निकायले कुनै सुनवाई नगरेको अभियन्ताहरूको गुनासो छ। यता जिल्ला प्रशासन कार्यालय भने चाँडै नै सरोकारवालाहरूको संयुक्त बैठक बसेर फोहोर फाल्नेलाई कारबाही गर्ने बनी बनाऊ जवाफ दिन्छ।
कार्यान्वयन गर्नको लागि हामीले चाहिँ पठाएका छौँ। जहाँसम्म यो वाटर ट्रिटमेन्ट प्लान्ट बनाउने कुरो छ, यो त अब उद्योगहरूले यो कानुनी प्रावधान अनुसारले वाटर ट्रिटमेन्ट प्लान्ट बनाउनु पर्छ भनेदेखि चाहिँ बनाउनु पर्यो, त्यसमा चाहिँ हाम्रो खर्च लाग्छ भनेर चाहिँ त्यसरी गर्न पाइएन। कानुन बमोजिम गर्नुपर्ने कामहरू गर्नको लागि सबै इमान्दार हुनु पर्यो। यदि त्यस्तो भएन भनेदेखि चाहिँ यो हामी कारबाहीमा पनि अघि बढ्छौँ।
पर्यावरण र मानवीय स्वास्थ्यमा प्रत्यक्ष असर गर्ने यस्ता क्रियाकलाप तत्काल रोक्न सरोकारवाला लगायत सबै पक्ष बेलैमा लाग्नुपर्ने देखिन्छ। पर्साबाट टिभी जर्नलिस्ट इरफान अलीको रिपोर्ट।
दोलखामा भूकम्पले भत्काएका घर अहिलेसम्म पनि बन्न सकेका छैनन्। सरकारले भूकम्पबाट भत्किएका घरको पुनर्निर्माण गरिदिने भने पनि स्पष्ट नीति नहुँदा र सरकारी निकायबीच तालमेल नमिल्दा 700 घर परिवार अझै टहरामा बस्न बाध्य छन्। एक रिपोर्ट।
भूकम्प गएको 4 वर्ष बितिसक्दा पनि दोलखाका भूकम्प पीडितको बास आफ्नो घरमा हुन सकेको छैन। भूकम्प प्रभावितका लागि स्पष्ट नीति नहुँदा भीमेश्वर नगरपालिकाका 3वटा बस्तीका 700 परिवार अझै टहरामै बस्न बाध्य छन्। पुनर्निर्माण प्राधिकरणले भीमेश्वर नगरपालिका वडा नम्बर 1 को बोसिम्पा, 4 को जिलुलाई एकीकृत बस्ती र वडा नम्बर 2 को दोलखा बजारलाई सम्पदा बस्तीको रूपमा विकास गर्ने योजना अघि सारेको थियो। तर ती बस्तीमा लाभग्राहीलाई दिने अनुदान र घर बनाउने प्रक्रियाबारे सरकारले स्पष्ट नीति बनाएको छैन। दोलखाका निजी आवासतर्फ 90% घर बनिसक्दा पनि एकीकृत र सम्पदा बस्तीको पुनर्निर्माण हुने छाँटकाँट समेत देखिँदैन।
हामी चाहिँ भूकम्प पीडित पारी बोसिम्बा गाउँबाट यहाँ विस्थापित भएर यहाँ आएका छौँ। आज 4 वर्ष लगभग 5 वर्ष भइसक्यो। यो सरकारले हामीलाई चाहिँ केही हेरेको छैन। यहाँ हाम्रो घर पनि छैन, यो टनेलमा बसिरहेको छौँ। अहिले जाडो समय छ, फेरि बर्खा लाग्नु आँटिसक्यो। जाडोको सिजनमा धेरै गाह्रो परेको छ बस्नुको लागि। ओत छैन, ओढ्ने ओछ्याउने छैन, केही छैन। हामी चाहिँ एकदम विस्थापित भएर यहाँ आएका छौँ। आफ्नो गाउँ छोडेर, आफ्नो ठाउँ छोडेर यहाँ आएका छौँ। यो सरकारले हामीलाई केही हेरेको छैन।
हामी अब विस्थापित भएको 4-5 वर्ष भइसक्यो। हामीलाई अब अहिले घर बन्न भन्दा बन्दैन। अब आघुङ बन्यो आघुङ बन्दैन, पराघुङ बन्यो पराघुङ बनेको छैन। 4-5 वर्ष यस्तै दुःखमा बितेर बसिरहेछौँ पर्खेर।
भूकम्पमा भत्किएका भीमेश्वर नगरपालिका 1 बोसिम्पाका 57 घर पहिरोको उच्च जोखिममा परेको भन्दै सरकारले नै नजिकैको पानी पोखरी स्थित सरकारी जग्गामा सार्ने योजना बनायो, तर अहिलेसम्म उक्त काम अगाडि बढेको छैन। पुनर्निर्माण प्राधिकरण भने जग्गा दर्ता समितिले निर्णय गर्न नसक्दा बस्ती निर्माणमा ढिलाइ भएको भन्दै पन्छिरहेको छ।
बोसिम्पा पानी पोखरीको एकीकृत बस्ती निर्माणसँग सम्बन्धित काममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नीतिअनुसार त्यो जग्गा सबभन्दा पहिला जग्गा दर्ता गर्नु पर्थ्यो। जग्गा दर्ता गर्न 57 जना निवेदकहरूको नाममा जग्गा दर्ता गर्ने, जग्गा दर्ता गरिसकेपछि मात्रै थप प्रक्रिया अगाडि बढ्नुपर्ने भएको हुनाले जग्गा दर्तासँग सम्बन्धित धेरै निकायहरू संलग्न छन् यसमा, जस्तो जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, भवन लगायतका धेरै निकायहरूको चाहिँ संलग्नता भएको र सबैका आफ्ना दृष्टिकोण, कानुनी जटिलता लगायतका कारणले गर्दा केही ढिला चाहिँ भएको हो।
यता 4 वर्षसम्म टहरामा जीवन बिताइरहेका स्थानीय भने आफ्नो समस्या लिएर स्थानीय सरकारकामा जाँदा पनि आफ्नो अधिकार क्षेत्रभित्र नभएको जवाब दिने गरेको पीडितको गुनासो छ। दोलखाबाट टिभी जर्नलिस्ट सुरज बस्नेतको रिपोर्ट।
अब बिजनेस न्युज।
घरायसी काम मेलापातमा गएर दिन बिताउने गरेका महिलाले गरेको परीक्षण च्याउ खेती सफल भएपछि व्यावसायिक रूपमै च्याउ उत्पादन गर्न थालेका छन्। सामान्य तालिम लिएर घरमै खानका लागि च्याउ उत्पादन गरेकी मैना खत्रीले सानो लगानीमा मनज्ञ आम्दानी हुने देखेपछि व्यावसायिक रूपमै च्याउ उत्पादन सुरु गर्न लागेकी हुन्। चारवटा टनेलमा च्याउ उत्पादनसँगै बिक्री गर्न भ्याइ नभ्याइ छ। एउटा टनेलमा उत्पादन गरेको च्याउले बजारको माग धान्न नसकेपछि चारवटा टनेलबाट दैनिक जसो बिक्री हुन थालेको हो। थोरै लगानीमा धेरै फाइदा लिन सकिने कन्या जातको च्याउ खोज्दै ग्राहक टनेलमै पुग्न थालेपछि महिला उद्यमीहरू उत्साहित भएका छन्। परालबाट उत्पादन हुने च्याउ स्वास्थ्यकर हुने भएकोले पनि तातो पानी कुण्डमा स्नान गर्न आउने बिरामीले समेत टनेलबाटै खरिद गरेर लैजाने गरेको उद्यमी महिलाहरू बताउँछन्। महिला उद्यमीले टनेलबाटै प्रति केजी 300 रुपैयाँमा च्याउ बिक्री गर्ने गरेका छन्। 200 ग्राम बिउबाट 15 केजीसम्म उत्पादन हुने भएकाले पराललाई काटी टुक्रा पारेर प्लास्टिकमा एक पटक पोका पारेपछि 3 पटकसम्म उत्पादन दिने महिला उद्यमीको भनाइ छ।
बजारमा लगेर पनि खुद्रा बेच्दा चाहिँ घरबाट बेच्दा नि 300, खुद्रा बजारमा लगेर नि 300, के अरे होलसेलमा चाहिँ 250मा बेच्ने गरिरहेछ। र एउटा टनेल मार्फत लगभग 150-200 केजी अहिले अलि घट्दो छ, किन भन्दा मौसमको कारणले गर्दाखेरि अलि कम छ। योभन्दा पहिला उता बेचेको चाहिँ यो भने अहिले राम्रो होला जस्तै छ।
17 देखि 23 दिनसम्ममा बिक्रीका लागि तयारी हुने भएकोले मङ्सिरदेखि फागुनसम्म च्याउ अन्य महिनाको तुलनामा राम्रो हुने गरेको छ। चारवटा टनेलमा 3 लाख लगानीमा विस्तार गरेको च्याउ खेतीबाट पहिलो वर्ष करिब 3 क्विन्टल च्याउ बिक्री गरेको अर्की उद्यमी गीता कार्कीले बताएकी छिन्। सुरुवातमा लगानी गर्दा डुब्ने चिन्ताले सताउने गरे पनि अहिले लगानी अनुसारको कमाई हुन थालेपछि पछुतो नभएको उनीहरूको भनाइ छ। शाकाहारीको रोजाइमा रहेकाले गाउँमा आय आर्जनको माध्यम च्याउलाई बनाउन सकिने स्थानीय उद्यमीहरूले बताएका छन्। महिलालाई तालिमसहित उत्पादनमुखी क्षेत्रमा सक्रिय बनाएमा दिगो हुने भएकाले विभिन्न कृषि तालिम लिएर उद्यमी बनेका महिलाले निरन्तर सोही व्यवसायमा सक्रिय हुने गरेको देखिएको छ। जिल्लामा व्यावसायिक च्याउ खेतीमा महिलाको आकर्षण भए पनि आवश्यक तालिम र प्रविधिको अभावमा उत्पादन बढ्न सकेको छैन। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
नेपालमा स्की खेलको प्रचलन खासै छैन, तर अब यो खेललाई भित्र्याउने प्रयासहरू सुरु भएका छन्। स्कीको आकर्षणको केन्द्र बनेको युरोप हो, तर नेपाल हिमालय हिमालको देश भएकाले पनि यो खेलको प्रचुर सम्भावना रहेको छ। त्यसैले पनि भ्रमण वर्ष 2020 लाई केन्द्रमा राखेर सरकारले नै स्कीलाई पर्यटक तान्ने एउटा माध्यम बनाउन खोजेको छ। राजधानी काठमाडौँबाट नजिकै रहेको दोलखामा साहसिक खेल स्कीको सम्भावना रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत सञ्चालित नेपाल माउन्टेन एकाडेमीले दोलखाको सैलुङलाई स्कीका लागि उपयुक्त स्थल मानेको छ।
अहिले हामीले सम्भाव्यता फिजिबिलिटी स्टडीको लागि हामी हिँड्दाखेरि धेरै ठाउँ हिँड्यौँ होइन। यहाँ यो मेरो तेस्रो पल्ट हो यहाँ आएको चाहिँ, हामीले स्टडी गरेर यहाँ स्की खेल्न आएको तेस्रो पल्ट हो। यहाँ धेरै सम्भाव धेरै छ। सिर्फ अलिकति यो सनी साइडमा चाहिँ अलिकति हिउँ धेरै नबस्ने, 2-3 दिन मात्रै बस्ने भएको कारणले चाहिँ मात्रै हो। अनि यो पार्टमा अलिकति स्याडो पार्टमा चाहिँ नर्थ साइडमा चाहिँ अलिकति स्लोप बनाएर त्यहाँनिर चाहिँ लङ टाइमसम्म हामीले स्की खेल्नु, एउटा स्की एरिया बनाउनु सम्भावना एकदम राम्रो छ।
100 भन्दा बढी थुम्का भएको सैलुङले त्यसै पनि पर्यटकलाई लोभ्याउने गरेको छ। हिउँदमा हिउँले छपक्कै सेतो हुनु र चैत वैशाखमा गुराँसले रातम्य भएर मुहार फेरिनु सैलुङको विशेषता हो। हिउँदमा सैलुङ स्कीका लागि अत्यन्तै उपयुक्त स्थान भएकाले आवश्यक पूर्वाधार सहित व्यवस्थित गर्न सक्दो प्रयास गर्ने गाउँपालिकाले बताएको छ।
स्की लगायतका साहसिक खेलकुदका निम्ति समेत सैलुङ चाहिँ विख्यात छ र यसका चाहिँ सम्भावनाहरू उजागर भइरहेका छन्। तपाईँहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। पहिलोपटक हामी स्कीको चाहिँ सम्भाव्यता अध्ययनका निम्ति यो परीक्षण चाहिँ गरिरहेका छौँ र चाहिँ मलाई लाग्छ यो चाहिँ सफल हुनेछ र धेरै धेरै सम्भावना छ स्कीको यहाँ।
वर्षौंदेखि उच्च खानदान नेपालीले युरोपमा गएर स्की खेल्दै आएका छन्, तर नेपालमै स्कीको प्रवर्धन गर्न सके साहसिक क्रियाकलापमा पनि रमाउन चाहनेहरूलाई यस्ता खेलले आकर्षण गराउनेछ।
नेपालमा साँच्ची नै भन्दा स्की एउटा नयाँ खेल हो। यसको लागि हामी आफै पनि यसमा सहभागी हुन सक्छौँ र प्रोफेसनल्ली लागेर आफ्नो प्रोफेसन पनि बनाउन सक्छौँ। जसलाई चाहिँ एडभेन्चर्समा आफूलाई आफू अगाडि बढ्छु भने चाहिँ स्की पनि एउटा एडभेन्चर प्रोफेसन हुनसक्छ।
स्की भनेको चाहिँ सम्भवतः नेपाली स्काउटको इतिहासमा अथवा हाम्रो सर्कलमा चाहिँ हाम्रो एकदमै बिल्कुल नयाँ कुरा भयो। त्यसपछि यहाँ आएर जुन चाहिँ बाटोभरि काठमाडौँबाट यहाँ सैलुङसम्म आइपुग्दाखेरि हामीलाई कस्तो होला के होला, एउटा कसरी खेल्ने होला होइन, लडिन्छ होला अथवा त्यो खालको थियो। तर खेल्दाखेरि एकदम बिल्कुल रमाइलो, लडियो पनि होइन, केही सिक्यो पनि। हुन त हामी प्रोफेसनली भोलि प्रोफेसनल बन्छु भनेर आएको होइनौँ, केही इन्जोयको लागि फुल इन्टरटेन भयो, एकदमै रमाइलो भयो।
नेपालमा हाई अल्टिच्युड स्कीका अनौपचारिक रूपमा विभिन्न हिमालहरूमा सञ्चालन भइरहे पनि व्यवस्थित हुन सकिरहेको छैन। युरोपमा भित्रने अधिकांश पर्यटकहरू स्कीका लागि पुग्ने गरेको तथ्याङ्कहरूले देखाउँछ। नेपालको हाई अल्टिच्युड स्कीको प्रचार प्रसार गर्न सकेमा संसारलाई पर्वतीय पर्यटनमा अर्को आकर्षण दिन सक्ने कुरामा दुई मत छैन। क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट राजीव खत्री, सैलुङ।
अब डिस्ट्रिक्ट न्युज।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बाह्य लगानीले मात्रै देश समृद्ध हुन नसक्ने बताउनु भएको छ। उद्योग वाणिज्य सङ्घ चितवनको 53औं साधारण सभा तथा अधिवेशनलाई सम्बोधन गर्दै उहाँले आन्तरिक लगानीलाई उचित रूपमा व्यवस्थापन गर्न सकेमा देश समृद्ध हुने बताउनु भएको हो।
आन्तरिक लगानीलाई आकर्षित नगरिकन, यसको व्यवस्थापन नगरिकन बाह्य लगानी जति ल्याए पनि त्यो मुलुकले आर्थिक समृद्धि हुन सक्दैन, विकास गर्न सक्दैन।
मन्त्री भट्टले देशलाई समृद्ध बनाउन आन्तरिक लगानीलाई व्यवस्थापन गर्दै आवश्यक अनुसार बाह्य लगानी भित्राउनु पर्ने बताउनुभयो। रामेछापको दोरम्बा गाउँपालिकाले ज्येष्ठ नागरिक, दलित, महिला, अपाङ्ग र जनजाति समुदायलाई लक्षित गरी निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। गाउँपालिकाले लक्षित समुदायको लागि विनियोजन गरेको बजेटबाट छाती रोग विशेषज्ञ सहितको चिकित्सक टोलीलाई गाउँपालिकामा झिकाएर शिविर सञ्चालन गरिएको हो। शिविरमा श्वास प्रश्वास तथा छाती सम्बन्धी रोगका बिरामीहरूले उपचार गरेका थिए। तनहुँको पर्यटकीय नगरी बन्दीपुरमा करिब 2 करोड रुपैयाँको लागतमा सिसाको भ्यू टावर निर्माण गर्ने भएको छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले गाउँपालिकाले टुडीखेलमा भ्यू टावर निर्माण गर्न लागेको हो। भ्यू टावर 5 फिट अग्लो हुनेछ। टावर निर्माणले पर्यटकलाई आकर्षित गर्न सक्ने विश्वास गाउँपालिकाले लिएको छ।
थारू समुदायको नयाँ वर्ष तथा माघे संक्रान्तिको अवसरमा बाँकेको नेपालगञ्जमा माघ महोत्सव 2076 सम्पन्न भएको छ। नेपालगञ्ज माघ महोत्सवमा थारू संस्कृति झल्किने झाँकी प्रदर्शन गरेको थियो। थारू समुदायलाई संस्कृतिको संरक्षणमा टेवा पुग्ने उद्देश्यले महोत्सव आयोजना गरिएको थियो। मकवानपुरको मनहरी गाउँपालिका देशकै पहिलो बालमैत्री गाउँपालिका घोषणा भएको छ। सोमबार गाउँपालिकाले बालमैत्री स्थानीय शासन पद्धति अवलम्बन गर्दै देशभरका 460 गाउँपालिका मध्ये पहिलो बालमैत्री गाउँपालिका घोषित भएको हो। नेपाल सरकारका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको उपस्थितिमा बालमैत्री गाउँपालिका घोषणा भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन राष्ट्रपति लगायत सबै प्रदेशका प्रदेश प्रमुखलाई पेश गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार आयोगको 29औं वार्षिक प्रतिवेदन प्रदेश 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीलाई पेश गरिएको छ। सोमबार विराटनगर स्थित प्रदेश प्रमुखको कार्यालयमा आयोजित कार्यक्रमबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इटहरी कार्यालय प्रमुख रविलाल पन्थले प्रदेश प्रमुख प्यासीलाई हस्तान्तरण गर्नुभएको थियो।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एनआरटी क्लब विजयी भएको छ। सोमबार भएको खेलमा एनआरटीले पुलिसलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा एनआरटीलाई जित दिलाउन दर्शन गुरुङको गोल नै निर्णायक साबित भयो। पहिलो हाफ गोल रहित बराबरीमा सकिए पनि दोस्रो हाफको 76औं मिनटमा दर्शनले गोल गरेका थिए। एनआरटी विरुद्ध बल पोजिसनमा पकड जमाए पनि पुलिसले गोल फर्काउन सकेन। जितसँगै 6 खेलबाट 8 अङ्क जोडेको एनआरटी छैटौं स्थानमा उक्लिएको छ। दोस्रो हारसँगै पुलिस 6 खेलमा 8 अङ्कसहित सातौं स्थानमा झरेको छ। यस्तै सोमबार नै भएको दोस्रो खेलमा च्यासल र एपीएफले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। बराबरीसँगै 1 अङ्क बटुलेको एपीएफको लिगमा 5 र च्यासलको 6 अङ्क भएको छ। मनमोहन मेमोरियल एमएम कप एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा मलेसिया इलेभेनले सान्त्वना जित हात पारेको छ। सोमबार भएको लिग चरणको अन्तिम खेलमा मलेसियाले गण्डकी प्रदेशलाई 192 रनले पराजित गरेको हो। इनरुवा रङ्गशालामा मलेसियाले दिएको 279 रनको लक्ष्य पछ्याएको गण्डकी 27 ओभर 2 बलमा 106 रन बनाउँदा अलआउट भयो। उसका लागि विपिन खत्रीले 42 रनको सर्वाधिक इनिङ खेले। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित 47 ओभरमा 8 विकेट गुमाएर 298 रन बनाएको थियो। मलेसियाको उच्च स्कोरमा 3 खेलाडीले अर्धशतक बनाए। जितसँगै मलेसियाले समूह डीबाट 2 खेलमा 2 अङ्क जोड्यो। गण्डकीले 2 खेलमा अङ्क जोड्न सकेन। यस समूहबाट सुदूरपश्चिम प्रदेशले 2 खेलमा 2 जित निकाल्दै सेमिफाइनलमा स्थान बनाइसकेको छ। अब सेमिफाइनलमा त्रिभुवन आर्मीले प्रदेश 3 तथा नेपाल पुलिस क्लबले सुदूरपश्चिम प्रदेशको सामना गर्नेछ।
अब इन्टरनेसनल न्युज।
इरानले इराक स्थित अमेरिकी सैन्य अड्डामा 6 दिनको अवधिमा तेस्रो पटक हमला गरेको छ। इराकको अल बदलाद स्थित एयरबेसमा भएको हमलामा 4 जना घाइते भएका छन्। अल बलाद एयरबेसमा रहेको अमेरिकी सैन्य क्याम्पमा भएको हमलापछि अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले ट्विट गरेर अमेरिकामा आक्रोश बढेको प्रतिक्रिया दिएका छन्। अमेरिकाले 3 जनवरीमा इरानको कुर्दिश सेना प्रमुख जनरल कासिम सुलेमानीको हत्या गरेपछि इरान र अमेरिका बीच तनाव बढेको छ। सुलेमानी मारिएको बदला लिन इरानले इराक स्थित अमेरिकी सैन्य अखाडामा 22 मिसाइल प्रहार गरेको थियो। पाकिस्तानको लाहोर हाइकोर्टले पूर्व राष्ट्रपति जनरल परवेज मुशर्रफलाई देशद्रोहको आरोपमा मृत्युदण्डको सजाय सम्बन्धी विशेष अदालतको फैसला बदर गरिदिएको छ। अदालतको पूर्ण इजलासले सोमबार मुशर्रफको निवेदनमाथि बहस गर्दै विशेष अदालतको फैसला गैर कानुनी भएको भन्दै बदर गरिदिएको हो। फैसलामा विशेष अदालतको सबै कार्यवाही रद्द गरिदिएको छ। एडिसनल अटर्नी जनरल इस्तियाक ए खानका अनुसार फैसलापछि मुशर्रफलाई सुनाइएको सजाय निष्प्रभावी हुनेछ। गत डिसेम्बर 17मा विशेष अदालतले मुशर्रफलाई देशद्रोहको मुद्दामा दोषी ठहर गर्दै पाकिस्तानको संविधानको धारा 6 बमोजिम मृत्युदण्डको फैसला सुनाएको थियो। उच्च अदालतले संविधानको धारा 6 मा गरिएको 18औं संशोधन अनुसार अभियुक्तको अनुपस्थितिमा बहस गर्नु गैर इस्लामी, गैर कानुनी र असंवैधानिक भएको समेत उच्च अदालतले जनाएको छ।
अब राजीव खत्रीका साथमा फटाफट न्युज।
काठमाडौँ 25 का साँगुरा गल्लीमा आगो निभाउन बिछ्याइयो पाइपलाइन, नेपाल रेडक्रस सोसाइटी लगायत सङ्घ संस्थाको सहयोग। वीरगञ्ज स्थित सिर्सिया नदी डम्पिङ साइटमा परिणत महानगरको स्वच्छता अभियान नाम मात्रैको। सरकारी निकायबीच तालमेल नमिल्दा दोलखाका भूकम्प पीडितको अवस्था उस्तै, 700 घर परिवार अझै टहरामा बस्न बाध्य। चन्दननाथ गुठीको जग्गा अतिक्रमण बढ्दै, गुठी व्यवस्थापन समिति भने बेखबर। ठगीको आरोपमा शिवानन्द स्वामी भनिने दीपक भण्डारी पक्राउ, शिष्यलाई विदेश पठाइदिने भन्दै रकम उठाएको आरोप। गत आर्थिक वर्षको भुक्तानी दिनुपर्ने माग गर्दै प्रदेश सभा 2 को प्रदेश बैठक अनिश्चितकालका लागि स्थगित। काठमाडौँ महानगरपालिकाले माघ 1 गतेदेखि खुल्ला मञ्चमा पार्किङ निषेध गर्ने, खुल्ला मञ्चलाई सधैँका लागि खुल्ला बनाउने योजना। सुदूरपश्चिम प्रदेशमा माघ 1 गते सार्वजनिक बिदा, माघे सङ्क्रान्तिको अवसरमा बिदा दिने प्रदेश सरकारको निर्णय। मकवानपुरको मनहरीबाट रुद्राक्ष र बुद्धचित्तको मालासहित 3 जना पक्राउ, पक्राउ पर्नेमा मुन्ना यादव, जगत लामा र सूर्यमान तामाङ। अवैध क्रसर उद्योग बन्द गराउन प्रदेश 2 सरकारले निर्देशन दिने, 8वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई पत्रचार गर्ने तयारी। बागमती प्रदेशमा माघ 10 गते सार्वजनिक बिदा, सोनाम लोसारको अवसरमा बिदा दिने प्रदेश सरकारको निर्णय। मुख्यमन्त्री पौडेलको अभिव्यक्तिप्रति विवेकशीलको भर्त्सना, मुख्यमन्त्रीको अभिव्यक्ति संसदको अभिलेखबाट हटाउन माग। प्रदेश 2 सरकारले नदी उत्खननको विरोध गरेकै कारण हत्या गरिएका धनुषाका दिलीप महतोको परिवारलाई 5 लाख सहयोग गर्ने घोषणा। द्वन्द्व पीडितसँग सरकारको परामर्श देखावटी भएको भन्दै प्रदर्शन, परामर्श प्रक्रिया सच्याएर नयाँ प्रक्रियाको थालनी गर्न माग। चितवनको निर्माणाधीन क्रिकेट रङ्गशालामा आर्थिक सहयोग जुटाउन महायज्ञ गरिने, महायज्ञको उद्घाटन खेलाडीबाट गराउने योजना। मेलम्चीमा सुरुङ फिनिसिङको काम अन्तिम चरणमा, झन्डै 400 मिटर मात्रै बाँकी। माध्यमिकदेखि उच्च माध्यमिकसम्म योग शिक्षा पाठ्यक्रम तयार, कक्षा 9 देखि 12 सम्म ऐच्छिक विषय हुने गरी तयार। राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई चेप्ने गरी नीति ल्याउने सरकारको तयारी, भारतमा पनि चर्चा। काभ्रेका टिप्पर चालकले खाए विश्वकर्मा बाबाको नाममा इन्सपेक्टरसँग 9 बुँदे शपथ, सडक दुर्घटना न्यूनीकरण गर्न प्रतिबद्धता। ओलम्पिकमा ऐतिहासिक पदक विजेता इरानी खेलाडी किमिया अलिजादेहद्वारा देश छोड्ने घोषणा, प्रताडित लाखौं महिलाहरूमध्ये आफू पनि एक भएको जिकिर। रियल म्याड्रिडले जित्यो स्पेनिस सुपर कपको उपाधि, पेनाल्टी सुटआउटमा एथलेटिक्स म्याड्रिड पराजित। इराक स्थित अमेरिकी सैनिक अड्डामा 6 दिनको अवधिमा तेस्रो पटक हमला, 4 जना घाइते, इरानले आक्रोश बढाएको अमेरिकी विदेश मन्त्रीको प्रतिक्रिया। वर्षा र हिमपातले अफगानिस्तान र पाकिस्तानमा 43 जनाको मृत्यु, मानिसहरूलाई सुरक्षित स्थानतर्फ सारिँदै।
अब एउटा रोचक प्रसङ्ग। घरको कति तलासम्म हुन्छ? एक तला, दुई तला अथवा 100 तला भन्दा माथि। तर क्यानाडामा कपालभन्दा पातलो घर बनाइएको छ, यो हेर्नुहोस्। क्यानाडाको माइक्रोस्कोप विशेषज्ञ ट्रेभिस केस्टगेनले मानिसको कपालभन्दा पनि पातलो घर बनाएका छन्। यो संसारको सबैभन्दा सानो घर हो जसलाई इलेक्ट्रोन माइक्रोस्कोपको मद्दतले तयार गरिएको छ। यो घरमा चिम्नी, झ्याल, ढोका पनि छ। यसलाई जिन्जर ब्रेड हाउस नाम दिएको छ। तर सन् 2018मा संसारको सबैभन्दा सानो घरको रेकर्ड फ्रान्सको नाममा छ। तर जिन्जर ब्रेड हाउसको आकार पछिल्लो घरको तुलनामा 50% सानो भएको माइक्रोस्कोप विशेषज्ञले दावी गरेका छन्। घर निकै सानो छ, त्यसकारण इलेक्ट्रोन माइक्रोस्कोपको मद्दतले नै यो सम्भव हुन सकेको हो। इलेक्ट्रोनको वेभलेन्थ प्रकाशभन्दा 1 लाख गुणा कम हुन्छ, त्यसकारण सानोभन्दा सानो वस्तुलाई पनि ठूलो आकारमा देख्न सकिन्छ। ग्यालियम आयनको किरणको मद्दतले घरका ससाना भागहरूलाई आकार दिएको हो। माइक्रोस्कोपको विशेषज्ञ ट्रेभिस ग्रेन्डरले जिन्जरब्रेड हाउसलाई म्याकमास्टर युनिभर्सिटीको समूहसँग मिलेर तयार गरेका हुन्। अब weather update. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपालमा प्याज आयात बढे पनि खुद्रा मूल्य घटाइएन, 50% बढी मूल्य तिर्न उपभोक्ता बाध्य, जानकार भन्छन् कालो बजारी भयो।
उसले 100 रुपियाँमा ल्याउने, हामीलाई यहाँ 100 रुपियाँमा हामीलाई यहाँ आउँछ भने हामीले पनि त 110मा बेच्छ।
नेपालका विभिन्न कारागारमा 1200 भन्दा बढी विदेशी लागु औषधका धेरै कमजोर निगरानी।
योभन्दा पहिला साउथ इस्ट एसियातिर जान्थे, अहिले त्यो तिनीहरू चाहिँ यो ठाउँमा आउन थाले।
5 कम्पनीले नक्कली भ्याट बिल बनाएर कर छलेको सर्वोच्च अदालतको ठहर, 20 अर्ब राजस्व असुल्न राजस्व अनुसन्धानलाई बाटो खुल्ला।
दोलखामा भूकम्पले भत्काएका घर अहिलेसम्म पनि बन्न सकेन। सरकारी निकायबीच तालमेल नमिल्दा 700 पीडित टहरामा बस्न बाध्य।
आज 4 वर्ष लगभग 5 वर्ष भइसक्यो, यो सरकारले हामीलाई चाहिँ केही हेरेको छैन यहाँ।
र पाकिस्तानका पूर्व राष्ट्रपति मुशर्रफलाई मृत्युदण्ड दिने विशेष अदालतको गठन नै असंवैधानिक भएको लाहोर उच्च अदालतको ठहर, मृत्युदण्ड रद्द।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।